एकदम main heart of center of कन्ट्रीलाई नै अलिकति एक्सपान्ड गर्नु खोजिराख्नु भएको छ नि उहाँले, त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ। किन भन्दाखेरि सानो सानो कुराले नै अलिक बढ्दै जाने हो।
ती बाधा विरोध आयो, ऊ हाइलाइट भयो, विरोध नभए ऊ हाइलाइट हुन्थेन। किन अब यो एमाले काङ्ग्रेसहरू काम गर्नै आएका हुन्, यी भणुवा हुन्।
चुनावमा भाग लिनु हुँदैन। उहाँहरूले चाहिँ अब आउने युवाहरूलाई दिनुपर्छ। उदाहरणको रूपमा बालेन है, बालेन शाहलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा भएको हेर्ने इच्छा पनि छ। नो भेहिकल्स, यो मुख्य सहरी छ, यस्तो भित्री भागमा दिउँसोको समयमा यति धेरै सवारी साधनको चाप हुने राम्रो होइन।
हेर्न चाहन्छौँ। बालेन शाह हुनुभयो भने चाहिँ झनै विकास गर्नुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म एकदम राम्ररी चाहिँ विकास गर्नुभएको हामीले देखिरहेका छौँ।
बालेन जस्तो चाहिँ 15-20 जना 40-50 जना मान्छे निस्क्यो भने देश विकास चाँडै नै हुन्छ। राम्रो छ, राम्रो लाग्छ बालेनको काम देखेर।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। विभिन्न आरोह अवरोहपछि अन्तत न्यु रोडलाई युरोपको ढाँचामा लैजाने बालेन शाहको सपनामा केही राहत मिलेको छ। 1 लाख भन्दा बढी मानिसहरू प्रत्येक दिन न्यु रोडको सडक प्रयोग गर्ने भएकाले सडक मापदण्ड अनुरूप बालेनले न्यु रोडको सडक काटेर फुटपाथ विस्तार गर्ने र पैदल यात्रीलाई सहज र सरल बनाउने प्रक्रियामा कहिले सङ्घीय सरकार, कहिले स्थानीय व्यवसायी त कहिले वडा अध्यक्षसँग चर्को विवाद झेल्नु परेको थियो। लगातारको विवादपछि पनि एक कदम पछि नहटेका जङ्गी स्वभावका मेयर बालेनका पक्षमा पहिलो पटक पाटन उच्च अदालत दाहिने भइदिँदा मेयर बालेनले न्युरोड स्थित वडा नम्बर 24 को फुटपाथ विस्तार गरी छाडे। अहिले न्युरोड स्थित वडा नम्बर 24 को फुटपाथ साँच्चै निकै आकर्षक र रोमाञ्चक देखिएको छ। विभिन्न रङका टायल बिछ्याइएको सडक निकै मनमोहक देखिन्छ। न्युरोड फुटपाथ विस्तारमा बालेन सफल भएको विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा नवनिर्मित न्युरोड फुटपाथमा हिँड्दै गरेका सर्वसाधारणसँग न्युरोडको फुटपाथ विस्तारमा मेयर बालेनले देखाएको तादरुकता र बालेनको कामप्रति सर्वसाधारणको धारणा बारेमा प्रश्न गरेका छौँ। के भन्छन् त सर्वसाधारण, हेरौँ एक रिपोर्ट।
मलाई एकदम राम्रो लागिरहेछ। म नर्मली स्कुटरमै ट्राभल गरेर हुन्थेँ होइन, हुन चाहिँ पार्किङको लागि हल्का समस्या चाहिँ आइरहेछ, किन भन्दाखेरि जहाँ पायो त्यहीँ पार्किङ गर्न मिलिरहेको छैन। तर यो फुटपाथले गर्दा एकदम भिडभाड चाहिँ कम भयो जस्तो फिल भइरहेछ कि, किन भन्दाखेरि मान्छेहरू बाटोबाट हिँड्ने ओर्ने भइरहेको हुन्थ्यो, फुटपाथ भएपछि धेरै नै राम्रो लागिरहेछ मलाई। एकदमै राम्रो लागिरहेछ, किन भन्दाखेरि बाटो बाटोबाट मान्छेहरू हिँडिदिने होइन, फुटपाथ नहुँदाखेरि अति मिसयुटिलाइज हुन्छ नि, जहाँबाट नि हिँड्न मिल्छ टाइपको फिल हुन्थ्यो मान्छेहरूलाई, त्यो चाहिँ अति कम भइरहेछ। किन भन्दाखेरि जति स्कुटर बाइकहरू गाडीहरू गुड्ने ठाउँमा चाहिँ ठ्याक्क गाडीहरू नै गुडिरहेछ कि, मेन मान्छेहरू चाहिँ फुटपाथबाट हिँड्न हल्का सजिलो पनि भयो, एक्सिडेन्ट हुने चान्सहरू पनि हल्का कम भयो नि त, त्यसकारण चाहिँ मलाई एकदम राम्रो लागिरहेछ। मलाई चाहिँ युथ टाइपले छ नि उहाँको एउटा भिजुअलाइजेसन एकदमै राम्रो लागिरहेछ होइन, किन भन्दाखेरि सानोतिनो सडकहरू नै बढाउने काम र त्यो त एकदमै राम्रो हो नि त, किन भन्दाखेरि कन्ट्री नै एकदम main heart of center of कन्ट्रीलाई नै अलिकति एक्सपान्ड गर्नु खोजिराख्नु भएको छ नि उहाँले, त्यो चाहिँ एकदम राम्रो लागिरहेछ। किन भन्दाखेरि सानो सानो कुराले नै अलिक बढ्दै जाने हो, अलिकति युथ नै अलि अगाडि बढ्दाखेरि चाहिँ राम्रो लागिरहेछ, किन भन्दाखेरि भिजन पनि छ उहाँको होइन, त्यो चाहिँ एकदम राम्रो लागिरहेछ। पहिलादेखि नै ड्रास्टिक चेन्ज र त्यो मान्छेहरूले चाहिँ ड्रास्टिक चेन्जलाई चाहिँ अलिकति पचाउन टाइम लाग्छ नि त, किन भन्दाखेरि पहिलादेखि चलिआएको र एकैपल्ट चेन्ज हुँदाखेरि चाहिँ अलिकति गाह्रै भयो मान्छेहरूलाई, त्यो अनुसारको हेर्छु म चाहिँ त्यो नजरले होइन। किनभने ड्रास्टिक चेन्ज मान्छेहरूले टाइम लाग्छ चेन्ज गर्नलाई, त्यो अनुसार एकैपल्ट चेन्ज भइरहेछ धेरै कुराहरू, त्यसको लागि चाहिँ अलिकति त्यही भएर अब केही कतै अब मान्छेहरूको बाटो मेन अब अलिकति घरलाई पनि अलिकति गाह्रो भइरहेछ। पहिला चाहिँ अब अगाडि स्पेस हुन्थ्यो होइन, अहिले त बाटोले क्याप्चर गरिरहेछ, कति घरहरू नै गइरहेछ नि त बाटोको लागि, त्यस कारण चाहिँ अलिकति विरोध भयो हो कि भन्ने जस्तो सोच्छु म चाहिँ, त्यो अनुसारले चाहिँ। हस्, thank you.
मलाई चाहिँ एकदम खुसी लागेको छ है। हाम्रो चाहिँ मेयर साहबको धेरै धेरै मेयर साहबलाई धन्यवाद छ। अनि यति राम्ररी हिँड्न पाइएछ बाटो, सबैलाई सजिलो भएछ होइन। पहिला त यही बाटोलाई चाहिँ पार्किङ गरेर त्यसबाट पैसा उठाएर खानेहरू थियो। अब तिनीहरूको चाहिँ जे होस् विकासतिर भयो, यो जे भए पनि उनीहरूको कुरा नगरौँ। अब यो चाहिँ मेयर साहबले चाहिँ राम्रो प्रबन्ध गर्नुभएको छ, राम्ररी खुल्ला रूपमा चाहिँ हिँड्न पाइएछ, आनन्द लागेछ। गाडी हिँड्ने बाटो त यति नै हो, यता त पार्किङको समस्या थियो, पार्किङ राख्ने थियो नि त, पार्किङ गर्ने थियो, त्यसले गर्दाखेरि चाहिँ गाडी हिँड्ने ठाउँ त यति नै हो, यतिबाटै हिँड्न मिलिहालेको छ, त्यस्तो समस्या केही छैन। पार्किङ राखेको हुनाले चाहिँ त्यो समस्या थियो पहिला चाहिँ। अहिले चाहिँ अब बाटो पनि मजाले हिँड्न पाइएछ, पार्किङ पनि जाम हुँदछ भन्ने त्यस्तो हुँदैन। अब फेरि बालेन शाहलाई चाहिँ फेरि मेयरकै रूपमा चाहिँ हेर्न चाहन्छौँ। बालेन शाह हुनुभयो भने चाहिँ झनै विकास गर्नुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म एकदम राम्ररी चाहिँ विकास गर्नुभएको हामीले देखिरहेका छौँ। सुन्दर हुँदै गएको छ काठमाडौँ सहर, हामीलाई त खुसी लागेको छ। को नि आफ्नो पाटो होला, अब जसको अब यहाँ चाहिँ कमाइ खाने धन्दा बनेको थियो उहाँहरूलाई त विरोध गर्नै पर्यो नि, होइन र? जसको चाहिँ आम्दानी आउँथ्यो, फोकटमा आम्दानी आउँथ्यो भने उहाँहरूलाई आम्दानीको बाटो बन्द भयो त विरोध गर्नु परिहाल्यो नि। अरू कुरा भनेको त बेग्लै कुरा छ, अब उहाँहरूको आफ्नो आफ्नो किसिमको राजनीति फिल्ड होला के होला होइन, आफ्नो कुरा हो। विरोध गर्ने, विरोध गर्न पाउनुपर्छ, तर विरोध गर्दैमा राम्रो कामको विरोध गरेर त के फाइदा छ र? देशलाई नै नोक्सान हुने हो नि त। धन्यवाद छ बालेन शाहलाई।
धेरै फरक छ नि। बालेनजीले त धेरै राम्रो गर्नुभएको छ। बालेनजीलाई त सबैले सपोर्ट गर्नुपर्ने, प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले सहयोग गर्नुपर्ने ठाउँ अझ उल्टो बालेनजीले गरेको कामलाई खेदो गर्न आएको छ। त्यो बालेनजीले राम्रो काम गर्नुपर्छ, बालेनजीलाई सबैले सहयोग गर्नुपर्छ। बाटो फराक हिँड्छ, पार्किङको निषेध गरेको छ, बाटो हिँड्दा राम्रो गरेको छ, सबै व्यवस्थित गरेको छ, सबैले बालेनजीलाई सहयोग गर्नुपर्छ। गाडी त पार्किङ गर्न दिएको छैन होला नि, गाडी पार्किङ छैन, यताउता अलिकति त्यो जेब्रा क्रसिङ पार्ले गर्दाखेरि अलिअलि जाम सामान्य भइहाल्छ। तर बालेनजीको काम एकदम 100% राम्रो छ। बालेनजीलाई त सबैले सहयोग गर्नुपर्छ होइन। उहाँ जस्तो मान्छे 8-10 जना 10-20 जना भयो त देश बनिहाल्छ नि। सबै भ्रष्टाचार तस्करीहरू, कमिसनखोरहरू, सेटिङ मात्रै गर्ने मान्छेहरू छन्। बालेन जस्तो चाहिँ 15-20 जना 40-50 जना मान्छे निस्क्यो भने देश विकास चाँडै नै हुन्छ। राम्रो छ, राम्रो लाग्छ बालेनको काम देखेर होइन। आफ्नो कार्यकर्तालाई पालन पोषण गर्ने, तपाईँको सेटिङ गर्ने, पार्किङको शुल्क लिने। हिजो एयरपोर्टमा तेस्रो विधि गर्यो आशा तामाङले, एयरपोर्टको कार्य पनि त्यहाँ बालेनजीले गएर सुधार गर्नुपर्छ। किन पैसा लिने? जनताकै करबाट त एयरपोर्ट बनाएको छ होइन। हिजो आशा बहिनीले त यो हिम्मतवाला बनिरहेछ, साहसीवाला बनिरहेछ। त्यसैले त्यो बालेनजी एयरपोर्टमा गएर अथवा विद्युत प्राधिकरणको चाहिँ आफ्नो हो क्षेत्र हो भने कुलमानजी र बालेनजी मिलेर गएर त्यो एयरपोर्टको शुल्क लिने काम तुरुन्तै हटाउनुपर्छ, त्यो बन्द गर्नुपर्छ। त्यो पहिला पनि जनताको करबाट बनाएछ, फेरि एउटा बाइक लगाएर राख्यो भने 40-40 रुपियाँ लिने, के यो नचाहिँदो व्यथिति हो भन्नुहोस् त। जनतालाई जहाँ पनि शास्ति भयो भने त्यही भएर यो काम राम्रो होइन। बालेनजीको क्षेत्र पर्छ, त्यो बालेनजीले गर्नुपर्छ र कुलमानजीलाई लिएर समन्वय गरेर त्यो काम गर्नुभयो भने राम्रो हुन्छ। अब तपाईँ त काठमाडौँको मेयर अर्को राउन्ड पनि चुनाव जित्नुपर्छ है, जनताको सारा जनताको सपोर्ट छ। त्यसरी बालेनजी जस्तो मान्छे केही मान्छे आयो भने देशको विकास हुन्छ।
दसैँ यो अहिले म आज आउनुभन्दा अगाडि धेरै आइरहेको थिएँ, पहिला पनि आएको थिएँ। अनि एकदम बाटो साँघुरो थियो, अनि मलाई त पुरै डर लाग्ने कि एक आपसमा धकेला धकेल हुने, बाटो साँघुरो, अनि कति बेला अब लडिन्छ भनेर थाहै हुँदैन, अनि फेरि ब्यागहरू बोक्या हुन्छ, अनि छामिरहनु पर्ने कि त्यो भिडले गर्दाखेरि अब हुन्छ नि चोरी हुने डर हुन्थ्यो। अब अहिले आउँदाखेरि त त्यहाँ बाटो बनाएको देखेँ, कस्तो राम्रो रङ्गी चङ्गी त्यो के हो बिछ्याएको रहेछ, अनि एकदम राम्रो लाग्यो। अब बालेनको काम चाहिँ एकदमै राम्रो छ। अब यस्तो चाहिँ भइरहे हुन्थ्यो, अब बालेन जस्तै लिडर हाम्रो देशले अरू धेरैजना पाए हुन्थ्यो जस्तो लाग्छ। अब यस्तो हो, यो दिउँसोको समयमा चाहिँ गाडी चालकहरूले पनि र गाडी धनीहरूले पनि अलि विचार गर्नुपर्छ। यो न्यु रोड एरिया यो भित्री सहर हो। अब कस्तो भने किनबेच गर्नेहरूको मात्रै बढी चहल पहल हुने समय हो दिउँसो चाहिँ। अनि दिउँसोको समयमा यो चालकहरूले चाहिँ अलि विचार गरेर सवारी साधनहरू चाहिँ सीमित गर्यो भने अझै राम्रो हुन्थ्यो। अब अहिले भर्खर मैले आउँदा देखेँ त्यहाँ रिक्साहरू पनि थियो, अब ट्याक्सीहरू पनि, ठुल्ठुला गाडीहरू पनि, ती गाडीहरू चाहिँ बिहानको समयमा अथवा बेलुकीको समयमा गरेर अहिले यो दिउँसोको समयमा चाहिँ हामी पैदल यात्रीहरूलाई अनि किनमेल गर्नेहरूलाई मात्रै छोडिदिएदेखि अझै राम्रो हुन्थ्यो। अनि मैले त के पनि सोचेँ भने यो दिउँसोको समयमा चाहिँ नो भेहिकल्स, नो भेहिकल्स, यो मुख्य सहरी यस्तो भित्री भागमा दिउँसोको समयमा यति धेरै सवारी साधनको चाप हुने राम्रो होइन। यो चाहिँ मुख्य गरी न्यु रोड एरिया हाम्रो किनमेल गर्ने मुख्य थलो नै यही हो। अनि यस्तो समयमा चाहिँ यो सवारी साधनको चाप नबढाइदिएदेखि अझै राम्रो हुन्थ्यो। यति हिँड्दा केही फरक पर्दैन, कस्तो रमाइलो पनि हुन्छ। नो भेहिकल्स। अब यो विषयमा गरे हुने रहेछ भन्ने कुराको महसुस मैले पनि गरेको छु, म जस्तै अरू आम जनताले पनि गर्नुभएको होला। किनभने बालेन जस्तो लिडर हाम्रो देशलाई एकजना होइन, धेरैजना बालेनको आवश्यकता भएको जस्तो महसुस भयो यो अहिलेको यो काठमाडौँ महानगरपालिकामा भएको सुधार हेरेर। किनभने पहिला पहिला आउँदाखेरि दुर्गन्धै हुन्थ्यो, झन् यो कुनाको भागमा त नाकै थुनेर हिँड्नु पर्थ्यो। अब अहिले यति सफा छ, जतासुकै सफा मात्रै देखिन्छ। अझै त्योभन्दा पनि ठुलो कुरा ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू पनि छन्, त्यहाँ पनि पानी पनि पाइन्छ। पहिला कहाँ पाउनु पानी, अब न्यापकिन पेपरले पुछेर फ्यालेको हुन्थ्यो, कति ठाउँमा धेरै फोहोर चिजहरू फ्यालेको हुन्थ्यो, पानी त कता हो कता झन् हुँदै हुँदैन थियो। अब अहिले त सार्वजनिक टोयलेटमा समेत पनि पानी छ। उदाहरणको लागि रत्न पार्कमा है सफा टोयलेट पनि चलाउन पाएका छौँ, पानी पनि छ, त्यहाँ पिउने पानी पनि छ 1 रुपियाँ कपमा है। यो त धेरै ठुलो हाम्रो लागि चाहिँ, अरू विकसित देशको कुरा नगरौँ, अब हाम्रो नेपालको कन्टेस्टलाई हेर्ने हो भने धेरै सुधार भएको मैले चाहिँ महसुस गरेको छु। अब म काठमाडौँवासी नै हुँ, काठमाडौँभित्र सहरतिर आउँदा धेरै सुधार भएको पाएको छु मैले चाहिँ। त्यसैले बालेन चाहिँ A1। अब म त युवाहरूको पक्षधर हुँ, कसैले जेसुकै भनोस् अरूले, अब विगतका समयलाई हेरेर र वर्तमानलाई तुलना गर्दा विगतमा केही सुधार भएको नै पाइएन। अब हाम्रा वयोवृद्ध नेताज्यूहरूले चाहिँ बिस्तारै बालेन जस्ता युवाहरूको रिस गर्नुको बदला उनीहरूलाई हस्तान्तरण गरिदिए राम्रो हुन्छ। त्यो 84 मिसन 84 जुन छ, 84 सालको जुन चुनाव आउला त्यसमा चाहिँ अब हाम्रो पुराना नेताहरूले उठ्नु हुँदैन, चुनावमा भाग लिनु हुँदैन। उहाँहरूले चाहिँ अब आउने युवाहरूलाई दिनुपर्छ। उदाहरणको रूपमा बालेन है, बालेन शाहलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा भएको हेर्ने इच्छा पनि छ।
के बाटो ठुलो र सानो होइन, विरोध बढ्दा भयो भने काम बढ्दा गरेको देखिन्छ कि। नेपालीको सोचाइ एकदम दलिद्रपन हो यो सोचाइ, यो भिजन आफ्नो हुन्छ। जो पदमा बस्छ त्यो पदमा बस्नेले राम्रो काम गर्छु भन्यो भने हरेक बालेन हुनसक्छ कि। त्यो भिजन नभएको व्यक्ति कोही पनि हुन्न राजनीति गर्ने मान्छेमा। भिजन भएर पनि आफ्नो भिजन आफैले मारेको छ र उसले देश लुट्न मात्रै जानेको छ। र बालेनले के गर्यो भने उसको भिजन त प्रयोग गर्यो, उसको घर ड्रोइङ गर्ने नक्सा कोर्ने काम हो। उसले के भने चुइङ्गम ताने जस्तो तान्यो कि एउटा काम निकालेपछि अर्को काम निक्ल्यो, अर्को काम निक्ल्यो, अर्को काम निक्ल्यो, ऊ हाइलाइटमा आयो। गर्न चाहने आत्मशक्ति भयो भने गर्न सक्छ जसले पनि भन्ने उसले उदाहरण देखा। उसले गरेको काम एकदम बेटर हो, बेटर छ, राम्रो छ, हरेकले गर्न सक्छ यो काम। हरेक राजनीति सोचाइ भएकाले राष्ट्रवादी र परम्परागतवादी हो भन्ने हो भने सबैले गर्छ। अस्ति पञ्चायत पाला नभए बाटो हो, पञ्चायत पाला विशाल बजार नबने हो, पञ्चायत पाला मिस्टु महाकाली नबने हो, सम्भवै नभएमा कोदार राजमार्ग बनिएको छ, सम्भवै नभएमा विशाल राजमार्ग छ, सम्भवै नभएमा महेन्द्र राजमार्ग बनेछ, नबने हो। अहिलेका पार्टीको मान्छेहरू सब देशद्रोही हो, डराउनु पर्दैन, यसमा आपत्ति छैन। यिनीहरू आफू गर्दैनन्, देशलाई चाहिँ अर्का परनिर्भरमा लान खोजेका छन्। यी देशले चाहेको अहिले राजतन्त्र हो, राजतन्त्र बिना यो देश बच्दै बच्दैन, त्यही हो कुरा। ल।
बाधा विरोध आयो ऊ हाइलाइट भयो, विरोध नभए ऊ हाइलाइट हुन्थेन। खुरखुर काम गरिरहेको थियो, नगरपालिकाले काम गर्यो भने हुन्थ्यो, उसले जहाँ काम गर्छ उहाँ विरोध आउँछ। किन अब यो एमाले काङ्ग्रेसहरू काम गर्नै आएका हुन्, यी भँडुवा हुन्। नेपालका यत्र उद्योग धन्दा बाँसबारी छाला जुत्तादेखि लिएर भिडुल कारखानादेखि लिएर हेटौँडा कपडा कारखानादेखि लिएर हिमाल सिमेन्ट कारखानादेखि सबै निजी क्षेत्र भन्दै बेच्दै ऊ अहिले एयरपोर्टमा भयभरका डोमेस्टिक पनि इन्टरनेसनल पनि सबै ग्राउन्डेड भएर बसिरहेको छ। यिनीहरू देशलाई तसनस बनाउन आएको मानिसले अरू बाँदरले के गर्छ, अर्का घर पनि आफ्नो घर पनि बनाउन अर्का घर पनि बनाउँदैन। यो पार्टीको पछाडि रहेर यिनी यही व्यवस्था रह्यो भने देशै रहने। ल ठोक्का यो हो बहिनी।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।